निरन्तर रूपमा केही दिन यता बढिरहेको सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगिरहेको छ। यति बेला यो समाचार तयार पार्दासम्म करिब 2.5 लाख नजिक पुगिसकेको छ। विशेष गरी सुनको मूल्य बढ्नुमा विभिन्न कारणहरू हुन सक्छन्, जसमध्ये बजारमा नै अस्थिरता देखिएको छ। त्यसमध्ये अर्को कारण हुन सक्छ भूराजनीतिक तनाव, डलरको मूल्य र ब्याजदरको उतार चढाव। यसले पनि सुनको मूल्य वृद्धि हुनमा सहयोग गरिरहेको छ। नेपालमा आयात लागत र करको प्रभावले गर्दाखेरि पनि सुनको मूल्य बढिरहेको अवस्था छ र नेपालको सन्दर्भमा या विश्वव्यापी रूपमै पनि यो चाडपर्व र लगानीको मनोविज्ञानले गर्दाखेरि र सामाजिक परम्परागत रूपमा पनि यसको चाहिँ यो मनोविज्ञानले गर्दाखेरि सुनको मूल्य बढिरहेको हामीले बुझ्न सक्छौँ। विश्व अर्थतन्त्रमा देखिएको अस्थिरता, विशेष गरी अमेरिका र युरोपका ब्याङ्किङ प्रणालीमा आएको दबावले सुनलाई सुरक्षित लगानीको माध्यमको रूपमा उभ्याएको छ। यसले गर्दा अन्तर्राष्ट्रिय बजारमै सुनको माग बढेर मूल्य बढिरहेको छ। रुस युक्रेन युद्ध, मध्यपूर्वमा बढ्दो तनाव र विश्वका शक्तिशाली मुलुकहरूबीचको सम्बन्धमा उत्पन्न तनावले पनि सुनको मूल्यमा सिधा प्रभाव पारेको छ। यस्ता अवस्थाहरूमा लगानीकर्ताहरू जोखिमपूर्ण बजारबाट पैसा झिकेर सुनमा लगानी गर्न रुचाउँछन्। अमेरिकी डलर कमजोर हुँदा सुन महँगो हुन्छ, किनभने सुनको मूल्य विश्व बजारमा डलरमा निर्धारण हुन्छ। त्यस्तै ब्याजदर घट्दा बैंकमा पैसा राख्नुभन्दा सुनमा लगानी गर्न आकर्षण बढ्छ, जसले मूल्य बढाउँछ। नेपालमा सुनको मूल्य अन्तर्राष्ट्रिय बजारसँग प्रत्यक्ष सम्बन्धित भए पनि विनिमय दर, भन्सार शुल्क र सरकारी करले पनि त्यसलाई थप उचाल्ने काम गर्छ। डलरको दर बढ्दा र भन्सार नीतिमा परिवर्तन आउँदा सुनको खुद्रा मूल्यमा प्रत्यक्ष असर पार्छ। यसले पनि केही मूल्यमा प्रभाव पारेको देख्न सकिन्छ। र दसैँ, तिहार, विवाहका सिजनको समयमा सुनको माग परम्परागत रूपमा बढ्ने प्रचलन देखिएको छ। नेपालमा सुन केवल यो गहना होइन, लगानी र प्रतिष्ठाको प्रतीक पनि भएकोले माग बढ्ने बित्तिकै मूल्यमा उछाल आउँछ। यिनै कारणहरू सुनको मूल्य निरन्तर मूल्य वृद्धिको कारण भइरहेको छ।